जे भूमिका जसले जे संविधानले त जे अधिकार प्राप्त गरेको छ त्यो अनुसारको कर्म गर्नु त यहाँ के हुन्छ? जो देशका लागि राजनीतिमा होमिएको छौँ त्यो अनुसारको काम गर्नु त खोटाङ के हुन्छ? तर हामी त के हो भने त्यो परिस्थितितिर दौडिरहेको अवस्थामा छैन। अब विकास भएको छ, विकासको सुरुवात भएको छ, अब यहाँ कार्यालय स्थापना भएको छ, अस्पताललाई 50 शय्याको स्तर उन्नति गरेको छौँ। अनि मन कट कट खायो भने के हुन्छ? पोल्यो भने के हुन्छ? यो बाटो बन्ने भयो, मेरो राजनीति सकिने भयो, यहाँ अस्पताल निर्माण भयो, मेरै सकिने भयो, कसैको सकिँदैन नि। त्योभन्दा बढी गर्नेको आइहाल्छ त। अहिले 50 शय्याको भयो, अर्कोले स्वास्थ्य मन्त्री हुँदाखेरि 100 बेडको बनाइदिनु, उसैको राजनीति हो। अहिले 1 अरबभन्दा अलिकति बढी माथि बजेट छ, 3 अरब जति हाल्नु, भोट पनि मै पनि त्यहीँ हालिदिइहाल्छु। मलाई चाहिएको के हो भने खोटाङ राम्रो हुनु पर्यो। मेरो आमा दिदीबहिनीहरू सुत्केरी हुँदाखेरि हामी जस्तो मान्छे जन्माउने मान्छेहरू अकालमा मृत्यु हुनु भएन नि। अनि त्यो सुरु गऱ्यौँ भन्दै गर्दाखेरि मनभित्रबाट किन अमिलो बनाउनु पर्यो, किन पोल्नु पर्यो, त्यो गर्नु भएन। हिजोको जनप्रतिनिधि साथीहरूले हेर्नुहोस्, म पनि स्थानीय तहको काम गरेर गएँ, जति बजेट ल्याउनु भयो मैले सम्मान गरेँ, कार्यान्वयन गर्ने अवसर पनि प्राप्त गरेँ, उहाँहरूसँग सँगै काम गर्ने डुलेर काम पनि गरियो। म त्यति बेला केही माननीयज्यूहरूको साँचो अर्थमा प्रशंसक पनि थिएँ। थोरै बजेट ल्याउनु भयो होला, जति सक्नुभयो ल्याउनु भयो नि त। त्यसरी कसैले मन अमिलो बनाउनु हुँदैन। तर यता कता अहिले खोटाङमा केही अमिलो मन हुनेहरूको पनि अब गुलियो हुँदै गएको छ। अब गुलियो गलाउने बेला भएको छ खोटाङ, किनभने सकारात्मक सञ्चारहरू जान थालेको छ। वास्तवमा कोशी प्रदेशले खोटाङलाई अहिलेसम्म हेर्ने हो भने मैले उहाँ पूर्वाधार कार्यालय उदयपुरको पनि प्रमुख हुनुहुन्छ, गएको वर्ष त्यहीँदेखि हाम्रो योजनाहरू कार्यान्वयन गर्नु। उहाँलाई एकचोटि मैले सोधेको थिएँ, खोटाङमा उदयपुर जिल्लामा आएको बजेट, पूर्वाधार कार्यालयमा आएको बजेटमध्ये कति प्रतिशत जान्छ भनेको उहाँले हिसाबै लेख्नु परेन, ठ्याक्कै हातैमा रहेछ, 8-10% होला भन्नु। अब भनेपछि 8-10 प्रतिशतले यहाँ 79वटा वडा छ। भूगोलको हिसाबले यति ठुलो भूगोल, यो दोस्रो झन्डै जिल्ला पर्छ। अनि त्यो 5-7% बजेट आएर खोटाङ बन्छ। अहिले पनि म भौतिक पुर्वाधार विकास मन्त्री, म मन्त्री भएको चारौँ दिन यहाँ आएको थिएँ जस्तो लाग्छ। र आउँदै गर्दा सामाजिक गुठीले मलाई छलफलमा बोलाउनु भएको थियो, अन्तर्क्रियामा बोलाउनु भएको थियो। वास्तवमा हिँडिसक्ने स्थिति छ, अहिले पनि गमबुट लाउनु पर्ने परिस्थिति छ। भले त्यो 1 करोड रुपियाँ छुट्याइदिएको छौँ, अब सम्पन्न हुन्छ, रोक्नु पर्छ। तर मन्त्री अनुसार म बजेट छुट्याउने बेलामा पुगेको थिइनँ नि। बजेट त अस्ति असार 1 गते मात्रै आयो हाम्रो कार्यक्रम, तर त्यहाँ मैले 1 करोड थप्छु भनेर गएँ, कहाँबाट ल्याउँदो रहेछ भन्नुभयो साथीभाइले। कतिपयले के भन्छ, यो त पहिल्यै छुट्टिएको बजेट भनेको छ, अहिले के भन्दै हुनुहुन्छ थाहा छ? त्यो सरकारको हो नि, कर तिरेको, त्यसले ल्याएको हो, राज्यको कर। अनि योभन्दा अगाडि हामीले कर तिरेको थिएन, खोटाङमा योभन्दा अगाडि बजेट आउन मिल्दैन थियो, केले छेकिरहेको थियो? अहिले के भन्नुहुन्छ त जनताको कर त्यसको खल्तीको दिए जस्तो कुरा गरिन्छ। मैले कुरै गरेको छैन, तर योभन्दा अगाडि पनि हाम्रो खोटाङको नागरिकले कर तिर्नुहुन्थ्यो भन्ने भनेको त आउँदा हुन्थ्यो भनेको। बहुवर्षीय योजनाहरूमा मैले सिफारिस गरेँ। म मन्त्रीको जिम्मेवारी प्राप्त गरिसके पश्चात मैले ल्याउनु पर्दैन बहुवर्षीय योजना, 5-6वटा योजनाहरू बहुवर्षीयमा खोटाङ। अब फेरि पनि लानुपर्छ, फेरि पनि लानका लागि त त्यो बजेटहरू सिलिङहरूमा जुन जुन बजेटलाई कालो पत्रे गर्ने हो, स्थायी बाटो बनाउने हो, स्थायी संरचनाहरू बनाउने हो, त्यसको लागि फेरि पनि हामीले बजेट छुट्याएको छौँ नि, फेरि पनि लानुपर्छ। त्यति भयो भने मात्रै अनि खोटाङ राम्रो बन्छ, हेर्न लायक बन्छ, घुम्न लायक, बस्न लायक बन्छ। होइन भने अहिले हेर्नुहोस् त, बसाइँ सराईको दर कोशी प्रदेशमा कुन जिल्लाको बढी छ? खोटाङ होइन सबैभन्दा बढी। हामी त्यो अभागी नागरिक हो, हाम्रो यत्रो चाहिँ प्लटका प्लट जमिन छोडेर गएर एक कट्ठामा बसिरहेको साथीभाइ देख्छु। यहाँबाट बसाइ गएको धेरै साथीहरूको घरमा गएको छु मैले। आगो ताप्नलाई गोबर टाँसेर भित्तामा राखिरहनु भएको छ। त्यो उहाँको रहर थियो र बाध्यता थियो र यहाँ यत्रो बकाइदा फलफुल रोप्ने ठाउँहरू, खेतबारीहरू छाडेर जानु परेको छ, आँसु बगाउँदै जानु परेको। थोरै मान्छे मात्रै सम्पत्ति कमाएर गएको हो नि यो ठाउँबाट। धेरै मान्छेहरू त यहाँ त छोराछोरी पढ्ने ठाउँ भएन, बिरामी हुँदा उपचार गर्ने ठाउँ भएन, एम्बुलेन्स छैन, मर्दाखेरि बोक्ने शववाहन पनि नभएको जिल्ला थियो नि। अहिले शववाहनको पनि व्यवस्था गरिदिएको छ। अनि यही काम गरेको ताली नपड्काए गाली त नगर्ने, गाली नै गरिदिनुहुन्छ। त्यस कारणले त्यो कुराले पनि फेरि ममा नकारात्मकता कहिले पनि पलाएन, ठिकै गरिरहनु भएको छ। किन नागरिकले त हेरि नै रहनु भएको छ नि, सेवा सुविधा लिनेले सेवा सुविधा लिइरहनु भएको छ, गाली गर्नेले ठिकै गरिरहनु भएको छ। यो राम्रै परिस्थिति छ। त्यस कारणले अब सबैलाई म ढुक्कका साथ ढुक्क हुनका लागि अनुरोध गर्न चाहन्छु। पूर्वाधार विकास कार्यालय खोटाङमा अब स्थापना भयो, अब यो जाँदैन, यो स्थायी हो नि। फेरि अब केही दिन पछाडि हामी कर्मचारीहरू पठाउँछौँ, अहिले निमित्तको रूपमा उहाँहरू आइरहनु भएको छ। यो भोलि बन्द हुँदैन। जसले देखिरहनु भएको छ अब उद्घाटन गरौँ, मन्त्रीसँग बन्द भयो भन्ने होइन। मन्त्री जानु सेवा प्रवाह बन्द भएको छैन, तल अस्पतालमा पनि सेवा प्रवाह बन्द भएको छैन। अब हामीले त हाम्रो झोली तुम्बीहरू यहाँ ल्याउने हो। ओखलढुङ्गामा भएको झोली तुम्बी यहाँ आउँछ, उदयपुरमा भएको झोली तुम्बीहरू हाम्रो कागजपत्रहरू यहाँ ल्याउने, यहाँबाट सेवा प्रवाह गर्ने हो नि। कम्तीमा पनि यहाँ यति ठुलो बजेट आएको छ, यो बजेट ओखलढुङ्गामा कार्यान्वयन भयो भने फेरि मैले त्यो जिल्लामा गर्नै हुन्न भने उदयपुरमा भयो भने त्यहाँको होटल व्यवसाय कहाँ बढ्छ? अहिले दिक्तेल बजारमा भन्दा होटल व्यवसाय तलतिर गाईघाट जाने हाइवेतिर बढिरहेको छ, किनभने खोटाङका सबै निर्माण व्यवसायहरू त्यहीँ जानुपर्छ, उपभोक्ता समितिहरू त्यहीँ पुग्नुपर्छ, भोक त सबैलाई लाग्छ, धेरै खानु पर्यो। अब त कम्तीमा पनि यहाँ आउनुहुन्छ नि त, यहीँको साथीले मात्रै टेन्डर पार्नुपर्छ, काम गर्नुपर्छ भन्ने होइन। देशैभरिको साथीहरूले इभिनिङ गर्दाखेरि हाल्नुहुन्छ, तर खाना खाने ठाउँ त दिक्तेलै होला नि, हो हलेसी नै होला नि। 2 रुपियाँ 4 रुपियाँ भए पनि अब आर्थिक कारोबार त हाम्रो जिल्लैमा होला नि त। त्यो भयो भनेर आर्थिक स्थिति पनि बढ्दै जाने होला। हामी त पुऱ्याउन जाँदैछौँ, सबैभन्दा गरिब, सबैभन्दा कम विकास भएको जिल्ला भन्छौँ, अनि पुऱ्याउन गएको गएकै छौँ। अब पुऱ्याउन जाने होइन नि, अब ल्याउनु पऱ्यो नि। गणतन्त्रले यही भन्छ होइन, यो व्यवस्थाले यही भन्छ होइन। अनि गणतन्त्रमा पनि अब खोटाङ पछि पऱ्यो भने हामी जस्तो सचेत मतदाताहरूले मतदान गरेको नागरिक जनप्रतिनिधिले पनि काम गर्न सकेन भने अब कुनै व्यवस्थाले खोटाङको परिवर्तन गर्न सक्दैन। अब खोटाङको धैर्यताको बाँध मैले पटक पटक भनेको छु, धैर्यताको बाँध खोटाङ जिल्लाको नागरिकहरूको टुट्न मात्रै बाँकी हो नि। अरूतिर कोशी भाग्य बनेर आएको छ, खोलाहरू भाग्य बनेर आएको छ, हाइड्रो बनिरहेको छ, विभिन्न ताल तलैया बनेर त्यहाँबाट इन्कम बढाइरहनु भएको छ। हाम्रो त कोशीले त हाम्रो भाग्य खोसे जस्तो छ। अरूतिर पुलका पुल सब कोशीतिर बन्ने, यही कोशी छ मासतिर हेर्नुहोस् त, तलतिर पनि यही कोशी छ, मासतिर पनि यही कोशी छ। अनि हाम्रै सिमानामा मात्रै पुल बन्द नहुने कि कोशी छ अरे। यस्तो पनि हुन्छ। यही कोशी मासतिर पुल बन्छ, यही कोशीमा तलतिर पुल बन्छ हाम्रो सिमाना काटेपछि। अनि हाम्रोमा आयो कि त्यो एकदमै हाम्रो शत्रु भएर देखा परेको छ, यसलाई तोड्नुपर्छ। त्यस कारणले तपाईँहरूले बुझ्नुभएको छ, मलाई निर्वाचित गरेर पठाउनु भइसके पश्चात यी कोशीहरूको अब कोशीहरूमा पुल लाउने प्रक्रिया सुरु भएको छ। अब सायद अब हिउँद पछाडि तपाईँ हाम्रो सिला नाका पनि फेरि हामी खुलाउँछौँ। खोटाङपट्टिबाट बाटो खोल्न हुँदैन भन्ने कुराहरू होइन नि। हामीले अहिले सामने सुन्तले फोक्सिन्टार सडक खन्नलाई अब लगभग 2 किलोमिटर मात्रै बाँकी छ। धापलाङको पुल बनिसक्दा अब खोटाङको प्राकृतिक नाकाबन्दी फेरि पनि हट्यो। तर हामी खोटाङ हिँडेको भन्छौँ, उदयपुरतिर हिँडेको हिँडेकै। अनि खोटाङमा नाका खोल्नु खोज्दाखेरि केही साथीभाइले के भन्नु, कहाँबाट बन्दो रहेछ हेर्नुपर्नेछ भन्नुभयो। कस्तो अचम्म। त्यति बेला पनि बजेट आएको थिएन। मैले बोलेर गएँ, म आफूले पैदल यात्रा पनि गरेँ, 9 किलोमिटर रहेछ। 9 किलोमिटर पैदल यात्रा गरेर गएको तेस्रो दिन मैले त्यहाँ 45 लाख छुट्याएर अहिले बाटो सकिन लाग्यो। अब यसपालि त्यही बाटोमा 1 करोड छ। अब यही कार्यालय मार्फत योजना सञ्चालन हुन्छ, त्यो पनि सक्छ।
अनि सबै काम गरौँ न, सबैले लागौँ, मेहनत गरौँ। अहिले आराम पदमा हुँदा छोडिदिनुहोस् न, भोलि जुन दिन पद गुमाइन्छ, जुन दिन हामी जिम्मेवारीबाट हट्छौँ, सुतौँला नि मस्त साथ।